सेन्जेन भिसा भनेको के हो? सेन्जेन भिसामा कसरी युरोप जान सकिन्छ? सेन्जेन भिसामा जानको लागि के के डकुमेन्ट चाहिन्छ? कसरी एप्लाई गर्ने? कुन म्यान पावरबाट एप्लाई गर्ने? सेन्जेन भिसामा गएको फाइदा के के छ? यो भिडियोमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिने प्रयास गर्दछु। सबैभन्दा पहिला जानौँ सेन्जेन भिसा भनेको के हो। सेन्जेन भिसा भनेको सेन्जेन क्षेत्रभित्र पर्ने देशहरूमा यात्रा गर्नको लागि दिइने अनुमतिलाई सेन्जेन भिसा भनेर बुझिन्छ। अब जानौँ सेन्जेन रिजनभित्र कुन कुन मुलुकहरू पर्छ। मैले यहाँ पिक्चरहरू सेयर गरिदिएको छु। यो पिक्चरमा तपाईहरुले देशहरू देखिरहनु भएको छ। यी देशहरूमा तपाईहरुले सेन्जेन भिसा पाउनुभयो भने कुनै पनि देशमा तपाईले बोर्डरमा कुनै पनि प्रब्लम बिना एकदम सजिलो तरिकाले यो देशहरूमा ट्राभल गर्न सक्नुहुन्छ। जस्तै तपाई पोर्चुगलबाट पोल्यान्ड पनि जान सक्नुहुन्छ र पोल्यान्डबाट इटली पनि जान सक्नुहुन्छ। यो सेन्जेन रिजनमा पर्ने सबै देशहरूमा तपाईहरु एकदम फ्रिली, एकदम सजिलो तरिकाले भिजिट भिसामा या भनौँ कामको सिलसिलामा जान सक्नुहुन्छ। सेन्जेन भिसाको पनि विभिन्न टाइप हुन्छ, जस्तै type A, type B, type C र टाइप डी। यी टाइपहरू अनुसार कति दिन तपाईहरुको त्यहाँ भिसा लाग्ने हो, कति दिन तपाईहरु बस्न पाउने हो भन्ने कुराहरूको त्यहाँ फिक्स हुन्छ। जस्तै टाइप ए भन्ने भिसा चाहिँ एकदम सर्ट टर्मको लागि भिसा हो। जस्तै एक दुई दिन तपाईको कतै ट्रान्जिट पर्यो भने यो भिसामा तपाईहरु त्यहाँ फ्रिली घुम्न पाउनुहुन्छ भन्ने हिसाबले बनाएको भिसा हो। र बीमा पनि त्यही हो। सी भनेको चाहिँ 90 दिनसम्मको लागि भनेर भिसा गरेको हुन्छ। तर टाइप डी भनेको चाहिँ लङ टर्म स्टे गर्नको लागि, त्यहाँ गएर पढ्नको लागि, काम गर्नको लागि त्यो भिसा दिइन्छ। त्यसै कारणले तपाईले सेन्जेन भिसा यदि कतैबाट एप्लाई गर्ने पाउनु भएको छ भने जहिले पनि टाइप डीमा चाहिँ मलाई एप्लाई गरिदिनु होला भन्न लगाउनुहोस्, या कुनै म्यान पावरले तपाईँको भिसा चाहिँ टाइप बीमा, सीमा, एमा लगाउन सक्छ, तपाईँहरूलाई झुक्काउन पनि सक्छ। त्यसै कारणले टाइप डी भन्ने भिसा चाहिँ मलाई लगाउनु पर्यो भनेर तपाईँले कुरा गर्न सक्नुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि तपाईँहरू यी सेन्जेन मुलुकहरू, मैले यहाँ देखाएको सेन्जेन मुलुकहरूमा आउन चाहनुहुन्छ भने तपाईँहरूले सबैभन्दा पहिला आफूले रिसर्च गर्ने बानी बसाल्नुहोस्। यी सेन्जेन कन्ट्रीहरूमा आयो भने के के फाइदा छ, आउनको लागि कुन कुन तरिकाबाट आउन सकिन्छ, डकुमेन्टहरू के के चाहिन्छ भनेर यहाँ एउटा वेबसाइट रहेको छ। यो वेबसाइटमा गएर आफैले केही कुराहरू खोज्नुहोस्। अर्को कुरा, तपाईँहरू म्यान पावर वा कन्सल्टेन्सीको थ्रुबाट आउन खोजिरहनु भएको छ भने आफू कुन टाइपको भिसामा आउँदैछु, टाइप ए हो कि टाइप बी हो कि टाइप सी हो कि टाइप डी हो, त्यो भिसाको बारेमा बुझेर आउनु होला। सकेसम्म तपाईँहरूलाई डीमा तपाईँहरूले आउनु प्रयास गर्नुहोला। तपाईँलाई बी र सी ए भिसाहरूमा पनि डी हो भनेर झुक्काएर पनि पठाउन सकिन्छ, पठाउन सक्छन् तिनीहरूले। त्यसै कारणले एकदम सुरक्षित भएर एकदम बुझेर मात्रै काम गर्नुहोला।